7 नगरपालिका र 2 गाउँपालिका रहेको कञ्चनपुर विकासका सूचकका आधारमा औसत जिल्ला नै मानिन्छ। तर यही जिल्ला अन्तर्गतका दुई बस्ती यस्ता छन् जसले आदिम युगको झल्को दिन्छ। अर्थात् कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 गोजे र कुमगाडामा विकासका बछिटा समेत परेका छैनन्। स्थानीयका अनुसार यो बस्तीका बालबालिकाले गाउँमा विद्यालय देख्न पाएका छैनन्। साह्रो गाह्रो परिहाल्दा उपचार गराउने त कुरै छोडौँ, गाउँमा एकजना पनि स्वास्थ्य स्वयंसेविका छैनन्। अर्थात् यी बस्तीहरू विकासका आधारभूत पूर्वाधारबाट वञ्चित छन्।
कम्तीमा 75-80 परिवार होला। समस्या भनेको सबै समस्या छ, जटिल समस्या छ उहाँहरूको। के भने अब आधारभूत कार्यहरूमा शिक्षाको समस्या यहाँ छ, खानेपानीको समस्या यहाँ छ, सडकको समस्या यहाँ छ, स्वास्थ्यको समस्या छ। अब यी 4-5 कुराहरूमा एउटा कुरा पनि सफल भएको छैन। चुनाव भएको पनि 2 साल 2.5 साल भइसक्यो। त्यो स्काइभेटर लाग्ने त परै छाड्नु, त्यो खोलाले बगाउला जस्तो अवस्था छ।
यो हाम्रो पुरानैदेखिको बस्ती हो। यो हामीले केही पनि पाएका छैन, न बाटो पाएका छ, न स्कुल पाएका छ, न पानी पाएका छ। बाटो बनाएको पनि बिगारिदिन्छन्। यो हाम्रो गाउँठाउँको जो सामान हो त्यो बोकेका छन्। हामीलाई त धेरै दुःख नै परेको छ। यहाँ न हामीलाई अस्पताल छ, न हाम्रो कोही स्वयंसेविका छ, केही पनि छैन। अराम बिरामी भए पनि हामीले बोकेर पिछे हालेर लग्यो।
चुनाव ताका नेताहरूले घोषणापत्र र भाषणमा गाउँलाई समृद्ध बनाउने घोषणा गरे पनि त्यसले सार्थकता पाउन सकेको छैन। यतिसम्म कि विकासै कामका लागि गुनासो गर्दा जनप्रतिनिधिले समेत अपरिचित झैँ व्यवहार गर्दै आएको स्थानीयको गुनासो छ।
भोट माग्न आउने बेला कस्ता कस्ता नेता पनि देखिए, अहिले पनि तिनी नेताको हामीले मुख पनि देखेनौँ, खोइ कस्ता छन्। अनि हाम्रा स्वार्थी हामीलाई गरिदिन्छौँ भनेर हामीलाई अगाडि अगाडि लाग्यो, अहिले कसैले पनि गरेनन्। अब अहिले हामी गर्छौँ भन्ने ठाउँमा जाँदाखेरि खोइ हामीले कहाँ भन्यो, तिमीलाई चिन्दै चिन्दैनौँ सर पनि भने हामीलाई।
स्थानीय तहका प्रतिनिधिहरू समेत नगरपालिकाका अन्य क्षेत्रको तुलनामा गोजे र कुमगाडामा विकासका पूर्वाधार नभएको स्वीकार गर्छन्। यद्यपि विकासका काममा पहल गर्दा राजनैतिक दाउपेचले समस्या भएको उनीहरू बताउँछन्।
सबैभन्दा पहिला त बाटो नै आवश्यकता हुन्छ मान्छेलाई। बाटो भएपछि सबै चिजहरू चाहिँ उनीहरूको उपभोग गर्न सजिलो हुन्छ। झुलुङ्गे पुलको लागि पनि त्यहाँ चाहिँ हामीले माग गरिरहेका छौँ। सरकारको स्थिति यस्तै छ, हामीले भनेको अधिकांश चल्दा पनि चल्दैन होइन। अब यो अहिले देशमा लोकतन्त्र गणतन्त्र आयो भने कसका लागि पो आएको छ, यहाँ आउनेलाई आएको छैन। तैपनि हामी आफ्नो ठाउँमा त्यो बस्ती मेरो आफ्नै निगरानीमा बसेको बस्ती भएको हुनाले त्यो बस्तीको लागि मैले आफूले गर्नुपर्ने सहयोग गरिरहेको छु।
जानकारहरू भने कञ्चनपुरलाई परिवर्तन गर्न भन्दै उदय भएका राजनैतिक नेतृत्वहरू बरु आफै मन्त्री र सांसद भएर परिवर्तन भएका छन्। तर 60-65 घरधुरीका यी बस्ती भने अझै परिवर्तन हुन सकेका छैनन्। नेताहरूलाई शक्तिमा पुर्याउने भ्र्याङ बनाएको बदलामा यहाँका बासिन्दाले पाएका छन् त केवल अशिक्षा, बेरोजगार र गरिबी। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट फर्केपछि हर्कचन्द, डडेलधुरा।